नमस्कार, रेडियो ओलिभ नेपाल अपडेटमा स्वागत छ। म राजन अनुराग। रेडियो ओलिभ नेपाल अपडेटको सुरुमा केही स्थानीय खबरहरू। कतारले नयाँ घोषणा गरेको न्यूनतम तलबलाई रोजगारदाताले मार्चदेखि अनिवार्य कार्यान्वयन गर्नुपर्ने जनाएको छ। कतारले 6 महिना अगाडि अदक्ष श्रमिकको न्यूनतम तलब 1000 रियाल घोषणा गरेको थियो। प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयले नेपाली समुदायका प्रतिनिधिहरूसँग छलफल गरी यसबारे जानकारी गराएको हो। मार्चदेखि सबै रोजगारदाताले आफ्ना श्रमिकलाई कतार सरकारले तोकेको न्यूनतम तलब भुक्तानी गर्नुपर्छ। श्रम मन्त्रालयका सचेतना निर्देशक तथा श्रम महाशाखा प्रमुख सल्लाह अल खलाफले भने, हामी यसलाई कडाइका साथ कार्यान्वयन गर्नेछौँ। उनले रोजगारदाताले आफ्ना श्रमिकहरूलाई बैंक मार्फत तलब दिनुपर्ने बाध्यकारी नियम बनाएको पनि बताउनुभयो। यो तलब कार्यान्वयन गर्न तपाईँहरू नेपाली समुदायको विशेष भूमिका रहन्छ। तोकिएको तलब नपाएका कामदारले सहज रूपमा नेपाली भाषामै उजुरी दिन सक्ने गरी हामीले संयन्त्र बनाएका छौँ। त्यस संयन्त्र मार्फत उजुरी दिन तपाईँहरूलाई प्रेरित गर्नुहोला, उहाँले भन्नुभयो। कतारले 2020 को कानुन नम्बर 17 जारी गर्दै निजी क्षेत्रमा कार्यरत सबै श्रमिकको न्यूनतम तलब निर्धारण गरेको हो। घरेलु श्रमिकको हकमा पनि यो नियम लागू हुने उहाँले बताउनुभयो। कतारको राष्ट्रिय स्वास्थ्य रणनीति 2018-22 स्वास्थ्य एजिङका लागि नेतृत्व गरिरहनु भएको डाक्टर हनादी अल हमादका अनुसार कतारमा केही दिन यतादेखि कोभिड-19 को संक्रमण वृद्धि हुँदै गएको र सोही कारण 60 वर्षभन्दा बढी उमेरका 4 व्यक्तिको मृत्यु भएको जनाइएको छ। 60 वर्षभन्दा बढी उमेर समूहका कतारी नागरिक तथा कतारमा बसोबास गर्दै आउनुभएका बासिन्दालाई चाँडोभन्दा चाँडो कोभिड-19 विरुद्धको खोप लगाउन आह्वान समेत गरिएको छ। पछिल्लो घटनाक्रम हेर्दा एक वर्षभन्दा बढी कोरोना कहरको यो समयमा खास गरी वृद्ध व्यक्तिहरूलाई जोखिम बेसी देखिएको छ। 60 वर्षभन्दा माथि उमेर समूह नै सबैभन्दा जोखिम समूहको रूपमा रहेको निष्कर्ष समेत निकालिएको छ। मास्कको प्रयोग र एतराज एप्लिकेसन अनिवार्य साथमा राख्न सबै नागरिकमा अनुरोध समेत गरिएको छ। भारतले इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टको दोस्रो दिन आइतबार बलियो स्थितिमा पुगेको छ। दिनको खेल समाप्त हुँदा भारतले 1 विकेट गुमाएर 54 रन बनाएको छ। उसका लागि प्रारम्भिक ब्याट्सम्यान रोहित शर्माले 15 र चेतेश्वर पुजारा 7 रन बनाउन खेलिरहेका छन्। भारत 249 रनले अगाडि रहेको छ। यसअघि इङ्ल्यान्ड आफ्नो पहिलो इनिङ्समा 134 रन बनाएर अल आउट भएको थियो। त्यसमा बेन फोक्सले 42 रन बनाए र उनी नकआउट रहे। उनलाई छाडेर अन्य ब्याट्सम्यान कसैले पनि बलियो योगदान दिन सकेनन्। यो खबरलाई हामीले थाहा संसार खबरबाट लिएका हौँ। स्पेनिस ला लिगा फुटबलमा शीर्ष स्थानको एटलेटिको माड्रिडले जित निकालेको छ। शनिबार राति भएको खेलमा एटलेटिकोले ग्रानाडालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। ग्रानाडाको मैदानमा भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो, तर खेलको 63औं मिनेटमा मार्कुस लोरेन्टले गोल गर्दै 1-0 को अग्रता दिलाए। खेलको 66औं मिनेटमा यान्जल हरेराले गोल गर्दै ग्रानाडालाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि खेलको 74औं मिनेटमा एन्जल कोरियाले गोल गर्दै एटलेटिकोलाई 2-1 को जित दिलाए। जितसँगै एटलेटिकोले 21 खेलमा 54 अङ्क जोडेको छ। गए राति नै भएको अर्को खेलमा बार्सिलोनाले अल्भेसमाथि फराकिलो जित निकालेको छ। क्याम्प नाउमा सम्पन्न खेलमा घरेलु टोली बार्सिलोनामाथि 5-1 गोल अन्तरको फराकिलो जित निकालेको हो। यो खबरलाई हामीले कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका हौँ। अब केही रङ्ग प्रसङ्ग। नेपाली फिल्म सेल्फी किङ 57औं CAS अवार्डको मनोनयनमा परेको छ। विश्व प्रख्यात संस्था सिनेमा अडियो सोसाइटीले आयोजना गर्ने अवार्डको बेस्ट साउन्ड मिक्सिङ विधामा परेको हो। यो विधामा film Nomadland, Sound of Metal, Tenet, Mulan लगायतका फिल्म मनोनयनमा परेका छन्। विश्वका ठूला फिल्महरूसँग आफूले साउन्ड मिक्सिङ गरेको फिल्म प्रतिस्पर्धामा उत्रिँदा खुसी लागेको उत्तम न्यौपानेले बताउनुभयो। ओस्कार दावेदार फिल्महरूसँग सेल्फी किङ प्रतिस्पर्धामा छ, एकदम खुसी छु, उत्तमले भन्नुभयो। विशाल सापकोटा निर्देशित सेल्फी किङमा उत्तमको साउन्ड डिजाइन छ। उनी यो वर्ष मात्रै CAS को सक्रिय सदस्यमा छनौट भएका थिए। अवार्ड कार्यक्रम 2021 को अप्रिल 17मा क्यालिफोर्नियाको लस एन्जलमा हुनेछ। यो खबरलाई हामीले कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका हौँ।
कोरोना महामारीमा अभिनेता राजेश हमाल र अभिनेत्री दिपाश्री निरौला बीचको विवाद निकै चर्कियो। विवादको विषय थियो महानायक उपाधि। अभिनेत्री दिपाश्री निरौलाले एक अन्तर्वार्तामा राजेशलाई दिएको महानायक उपाधिमाथि उठाएको प्रश्नलाई लिएर चर्कै विवाद भयो। महानायक विवाद चर्किरहँदा उपाधिको पक्ष विपक्षमा बहस भयो। कतिले हमाल महानायकको हकदार रहेको भन्दै अभिव्यक्ति दिए, कतिले कुनै पनि कलाकारलाई यस्तो उपाधि दिन नहुने बताए। विवादकै कारण सामाजिक सञ्जालमा आएको टिक्का टिप्पणीले डिप्रेसनको नजिक पुगेको दिपाले बताइन्। जे होस्, यो विवाद अहिले सेलाएको छ। महानायक विवाद सेलाएको केही महिनामै आरके इन्टरटेनमेन्टले अभिनेत्री करिश्मा मानन्धरलाई महानायिका उपाधि दिएको छ। माघ 24 गते सूचना तथा सञ्चार मन्त्री पार्वती गुरुङ, अभिनेता तथा महानायक राजेश हमाल र निर शाह लगायतको उपस्थितिमा उनलाई महानायिकाको ताज पहिराइएको हो। त्यस्तै वरिष्ठ कलाकार तथा निर्देशक निर शाह, विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतका विभिन्न क्षेत्रका व्यक्ति सम्मानित भएका छन्। आरके इन्टरटेनमेन्टको 9औं वार्षिक उत्सवमा राजेश हमाललाई महानायक मान पदवीले सम्मान तथा घोषणा गरिएको थियो। यो खबरलाई हामीले थाहा संसार खबरबाट लिएका हौं। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानमा शनिबार 7.3 म्याग्निच्युडको भूकम्प गएको छ। स्थानीय समय अनुसार शनिबार राति 11:08 मा फुकुसीमा प्रिफेक्चरलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। स्थानीय अधिकारीका अनुसार मियागी र फुकुसीमा यस भूकम्पको कारण कम्तीमा 100 जना घाइते भएका छन्। सुरुमा यो भूकम्प 7.1 म्याग्निच्युडको मापन गरिएको थियो भने पछि यो भूकम्प 7.3 को भएको जापान मौसम विभागले जनाएको छ। यो खबरलाई हामीले थाहा संसार खबरबाट लिएका हौं। बेलायत सरकारले घातक ठानिएको कोरोना भाइरसको नयाँ प्रजाति भेरिएन्ट भित्रन नदिन थप कडाई गर्ने भएको छ। त्यसका लागि सरकारले यही सोमबारदेखि अनिवार्य होटल क्वारेन्टाइनको नयाँ नियम लागू गर्ने भएको हो। यात्रा सम्बन्धी नयाँ नियम उल्लङ्घन गरेको पाइए 10,000 पाउन्डसम्म जरिवाना र 10 वर्ष जेल सजाय हुने जनाइएको छ। उक्त नियम विशेष गरी कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिएको ठानिने साउथ अफ्रिका, ब्राजिल, दुबई सहित रेड लिस्टमा रहेका 33 देशबाट बेलायत फर्किएका बेलायती र आइरिस नागरिकका हकमा लागू हुनेछ। उक्त लिस्टमा नेपाल भने समावेश छैन, तर नेपालबाट बेलायत आउने यात्रुलाई 10 दिन होम आइसोलेसनमा भने बस्न अनिवार्य छ। यो खबरलाई हामीले कान्तिपुर राष्ट्रिय दैनिकबाट लिएका हौँ। हवस् त, रेडियो ओलिभ नेपाल अपडेट यहीँ सकिन्छ। अर्को हप्ता यस्तै अपडेट लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।